कुराहरू के के हुन्, यो कुरा यस्तो फरममा उठाएर हुन्छ, यस्तो फरममा नउठो। यो सम्झना बिर्सना सललल हो, आयो सिक्यो। मलाई शिक्षा नीति खास शिक्षाको महत्त्व चाहिँ मैले एउटा सन्दर्भमा बुझेको छु। म कक्षाको फर्स्ट बोय थिएँ एक कक्षादेखि 8-9 कक्षासम्म, तर म एसएलसीमा फेल भएँ। अचम्म मलाई त्यो लाग्यो, यसरी फेल भएँ कि जाँच दिन गएको विद्यार्थी त्यतिकै उभ्याइ पऱ्यो मलाई, चिप्दोरा पनि छैन, केही पनि छैन, उभ्याएको छ उभ्याएको छ। 3 घन्टाको समय थियो, उभ्याएको छ। गणितको किन उभ्याइयो 1.5 घन्टा कम्पलसरीको दिन, साइन्सको किन उभ्याइयो 1.5 घन्टा, अर्को कुनै कृषि हो कि व्यवसायिक कृषि के भन्ने थियो त्यसमा पनि उभ्याएको छ। किन उभ्याएको भन्छु, उभिरहेको मात्रै भनेको छ, न कसैको फर्केर हेरेको छ न केही गरेको छ। त्यसरी फेल भयो वा बनाइयो, म छक्कै परेर म निराश थिएँ। त्यसपछि मैले माधव सरसितै उहाँसितै सम्पर्क थियो, उहाँ पनि चिन्तित हुनुभयो, यो त हुनै नसक्ने भयो, अब पढ्न त जानु पऱ्यो नि। कारण कस्तो पऱ्यो भने दुईवटा लाग्यो भने चाहिँ दिन पाउँथ्यो होइन, दुईवटा मात्रै। त्यतिखेर तिनवटा लगाइदिएपछि त 7वटा सब्जेक्ट थियो, 7वटा दिनु पऱ्यो, अनि त मान्छे त चौपट हुने भयो नि। म निराश निराश थिएँ। माधव सरले तिमी सङ्गठनकै काम दृढतापूर्वक गर, नजानेर फेल भएको होइन, षड्यन्त्र भयो भन्ने। षड्यन्त्र के भयो भन्दा जाँचको दिन टाइम किलिङ भयो नि त, उभ्याएको उभ्या गरेर। एकजना राणा मगर थियो, टिएस, एकदमै रातो रातो खालको देख्दै खोरमा यो अलिकति फोहोर ठाउँमै पाले कुकुर जस्तै, अरूलाई फेरि अर्थ नलागोस् है, यो एकदम कालो पनि एकदम रातो रातो रिसा खालको, हरेक ऊ आउँछ त्यही भन्छ। केन्द्राध्यक्षलाई सोध्नु मलाई किन उभ्याइयो सर भन्नु, मलाई थाहा छैन, त्यही आएर कसैले भन्दैन कि किन उभ्याइयो, कुनै गल्ती गर्नु पऱ्यो नि उभियो, आखिर उनीहरूलाई थाहा थियो म को हो भन्ने।
भन्नु।
त्यसैले निराश थिएँ, तर उहाँले चाहिँ अन्त पढ्न पनि नजाने, मै कहाँ पढ्ने भन्नु।
त्यही ल्याउनु नभए त्यही ल्याउनु।
र एक महिना जति माधव सरकोमा म बाँकी सङ्गठनको काम गर्दै बिहानै बिहान खास गरी अरू त पढेन, उहाँले साइन्स र म्याथको पनि बिर्स्यो कि भनेर सम्झाउनुहुन्थ्यो, पढिन्थ्यो। त्यहाँबाट यदि त म निराश थिएँ भने मैले अन्धकार मात्रै देख्थेँ होला, म यहाँ हुन्न थियो होला, आज जान्छु। त्यसैले यसको महत्त्व त सिँगै समाजमा छ। यसलाई कसरी सरल बनाउने र सबैको पहुँचमा पुर्याउने एउटा विषय हो आजको विषय। सबैको समान पहुँचमा यसलाई कसरी पुर्याउने। दोस्रो कुरा यसबाट लाभ लिने कुरा चाहिँ अब यो क्यामेरा घुमाउनु परेन, यो छोडिदिनुहोस्, मेरो समय अनुसार हुन्छ। मैले अघि नै भनिदिएको छु, पत्रकारको काम मान्छे हो क्या, संसारमा कहीँ पनि हुँदैन। महासङ्घको सभापति आए बस्ने, त्यसैले यो अल्मल्याउनु हुन्न, साइडमा बस्ने, फोटोग्राफर बस्न पाए, टिप्नु हेर्न पाए, यसमा म जान चाहिनँ। मैले यो इङ्गित गरे होइन राजकुमार, प्रवृत्तिलाई गरे, एकदम प्रष्ट कुरो। पत्रकार कहीँ पनि धरतीमा कहीँ पनि अर्को शिक्षक सङ्गठनको अधिवेशनमा बोलाइयो भने अध्यक्ष चाहिँ तपाईँले शुभकामना दिन बोलाएको चाहिँ अतिथि हुन्छ, बाँकी फलानु गोर्खा पत्रकार, आशाका, कान्तिपुरका, भ्रान्तिपुरका सब अतिथि हुँदैन है। यो बुझ्नु, यो पनि शिक्षा हो, यो शिक्षा हो। अर्को क्लियर कुरा यसमा मलाई अरू केही भन्नु छैन। त्यसैले यो छ, अहिले यो शिक्षाको छलफल चलिरहेछ। मैले एक दिन श्याम सरलाई नै फोन गरेँ, के सर यो आयो, मलाई त धेरै थाहा छैन, मेरो विषय यो होइन, यसमा मैले केही पनि बुझिनँ, नीति आयो कि कार्यक्रम आयो कि मैले केही बुझिनँ। पेज कति भनेदेखि शिक्षा नीति भनेर आयो, करिब 264 पेज जतिको। कहीँ पढ्छु कार्यक्रम जस्तो लाग्छ, कार्यक्रम जस्तो हुन्छ नि त यो वर्षमा एक्टिभिटी, कहीँ पढ्छु जम्मा जम्मी एक्टिभिटी जस्तो लाग्छ, कहीँ पढ्छु यो चाहिँ नीति, नीतिले त गाइड गर्ने होला, प्रिन्सिपल होला नि त त्यो नीति भनेको छ।
शिक्षक सङ्गठनमा
जस्तो शिक्षामा सबैको पहुँच हुनेछ, यो नीति हो। अब पहुँच के के गरी हुनेछ भन्ने कुरा चाहिँ कार्यक्रम हो नि त। अब के छ भने ड्रेस बाँडिनेछ, खाजा खुवाइनेछ, अब यो कार्यक्रम होला। यस्तो खालको भद्रगोल आएपछि यो म पढ्दिनँ भन्ने मैले समितिको भइसकेँ र उहाँलाई फोन गरेँ। उहाँले पनि के भन्नुभयो भने जाने बुझ्या दिँदै गर्नुहोस् भन्नुभयो। मलाई चित्त बुझेन र अहिले त्यो होल्डमा छ, पेन्डिङमा छ। यसमा दुईटा कुरा हो कि हाम्रो देशको अहिले चालु शिक्षाले दुईटा वर्ग जन्माइरहेको हो वा राज्यको लगानी कहीँ कतै खेर गइरहेको, वा राज्यको लगानी गरेको क्षेत्र प्रति जनताको अविश्वास वा अभिभावकको, त्यही भनौँ न जनता भन्छ अविश्वास हो। त्यसो हो भनेदेखि समस्या कहाँनिर छ? लगानीको कुरा गर्ने हो भने सरकारी लगानीको तुलनामा प्राइभेट सेक्टरको लगानी छैन, ट्रेनिङको कुरा पनि छैन, सबै छैन भने कहाँ चुकेका छौँ? पहिला कुरा चुकेको कुरो लिएर आउनु पर्यो, त्यो चुकेको कुरोबाट मुक्त हुनु पर्यो। यहाँ कस्तो देखिन्छ भने मैले बाबुराम सरलाई भने तपाईँ प्राइभेटमा लगानी गर्ने, निजी शिक्षाको के अरे सार्वजनिक शिक्षाको सङ्गठनको अध्यक्ष हुने, तपाईँले कुन पोलिसी प्रिभेल गर्नुहुन्छ? यो चाहिँ अहिलेको प्रब्लम, खास कुरा। अघि माधव सरले रोबोटिक्स दिएर उनीहरूलाई अलिकति गरौँ भन्नुभयो नि त, एउटा त्यहाँ सिम्बोलिक केही कुरा छ। शिक्षा सचिव हुन्छ भने उसले प्राइभेट सेक्टरमा लगानी गर्छ भने किमार्थ पनि सार्वजनिक शिक्षालाई अगाडि जान दिँदैन। त्यसैले नेताहरूले चाहिँ सार्वजनिक विद्यालयमा लगानी गर्न, के अरे निजी विद्यालयमा लगानी गर्न हुने कि नहुने बहस यताबाट चलाएको मैले देखेँ। जहाँबाट बहस चल्नु गयो। अब प्राइभेट सेक्टरकाले आएर यस्तो घेरेका छन्, भोटको राजनीति छ, सबैलाई थाहा छ, सत्य कुरा दब्छ कहिलेकाहीँ भोटको आशा हुन्छ। मलाई पनि कहिलेकाहीँ त्यो प्रवक्ता भइरहँदा गाह्रो हुन्छ। आज पत्रकार नखिच्नु है, नखिचे हुन्छ, केही आउँदैन आज, केही आउँदैन, जम्मा केही पनि आउँदैन, मेरो समय नै सिद्धिसक्यो, के पनि आउँदैन। अरू साथीहरूलाई नि मेरो अनुरोध छ, मैले यो जिल्ला आफ्नो ठाउँ भएको।